हेलो नमस्ते सेवा र फेपुलो, मेरो भ्लग च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले भने चाहिँ म यो लङभ्यू जाने बाटो हो यहाँनिर, यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ माथिबाट चाहिँ दार्जिलिङबाट आउँछ। अनि यहाँबाट चाहिँ ओह्रालो चाहिँ तपाईँको सिलगढी गाडीधुरा भएर जान्छ, यहाँबाट चाहिँ गाडीधुरा भएर चाहिँ सिलगढी जान्छ। अनि त्यही बाटो चाहिँ म तपाईँहरूलाई देखाउनु गइरहेको छु। यस्तो टाइपको छ गाइस, एकदमै दामी छ। यहाँनिर मन्दिर छ, मजाको मन्दिर, शिव मन्दिर हो यो चाहिँ। अनि यहाँनिर चाहिँ पिपलको रुख छ, यहाँनिर देख्न सक्नुहुन्छ ठुलो बडे यस्तो टाइपको पिपलको रुख छ यहाँनिर। अनि यहाँबाट चाहिँ दुधे जान्छ गाइस, यो बाटो चाहिँ दुधे जाने बाटो हो। अनि यहाँबाट चाहिँ फाइनली सिलगढी जाने हो, यहाँबाट सिलगढी जान्छ। अनि यता साई मन्दिर, बिचमा चाहिँ साई मन्दिर छ। यो चाहिँ अहिले चाहिँ म चाहिँ लङभ्यू जाने अनि तलनिर दुधे जाने बाटोबाट चाहिँ आइरहेको छु गाइज। अनि यहाँबाट देख्न सक्नुहुन्छ अब सिलगढी जाने बाटो चाहिँ यो हो। म अलिक तलतिर गएर चाहिँ के कस्तो हुन्छ तलतिरको नजारा पनि देखाउन प्रयास गरिरहेको छु तपाईँहरूमा। त्यस्तो टाइपको छ गाइज। हेलो साथीभाइहरू, म चाहिँ अहिले चाहिँ यहाँनिर जुन चाहिँ यो सिलगढी जाने बाटो, अहिले चाहिँ म बरबटेमा आइपुगिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ। अनि यस्तो टाइपको छ यहाँनिर चाहिँ एकदमै ठुलो पिपलको रुख पेड छ। अनि देख्न सक्नुहुन्छ दामी छ। यहाँबाट गाडीहरू जाने चाहिँ यस्तो टाइपको छ, एकदमै दामी छ। तलनिर मजाको जग्गा छ, अनि एकदमै खुबसुरत छ। अनि यहाँबाट उकालो चाहिँ खरसाङ जाने बाटो हो। अनि यस्तो टाइपको छ गाई चाहिँ। यहाँबाट चाहिँ ओह्रालो क्या सेडी सुन्दर, कत्रो ठुलो पिपलको पेड पनि छ। ल त साथीभाइहरू, मैले सानो तपाईँहरूमा चाहिँ तलबाट गाडीधुरा जाने बाटो अनि तपाईँहरूलाई दुधे जाने बाटो पनि देखाएँ। अनि म चाहिँ अहिले चाहिँ खरसाङ जाने बाटोमा यहाँनिर उकालो जाने, यहाँबाट चाहिँ खरसाङ जाने बाटो हो। म चाहिँ अहिले उकालो आइपुगिसकेको छु। अनि सानो तपाईँहरूमा चाहिँ यो भ्लग राख्नु गइरहेको थिएँ। यो भ्लगमा तपाईँहरूलाई के कस्तो लाग्यो, छोटो मिठो भ्लग बनाएको थिएँ। अनि यति भन्दै तपाईँहरूले यो मेरो सानो भ्लग चाहिँ यतिमै राख्नु गइरहेको छु। यदि तपाईँहरूलाई नयाँ हुनुहुन्छ भने चाहिँ भाइको भिडियोहरू हेर्दै गर्नुहोला, अझै नयाँ नयाँ भिडियोहरू चाहिँ आउनेछ। ल त साथीभाइहरू, यतिमै म राख्न गइरहेको छु तपाईँहरूमा चाहिँ।